गुड मर्निङ, नमस्ते साथीहरू। हेर्नुहोस् है, अहिले चाहिँ हाम्रो यहाँ घाम झुल्किसकेको छ, मतलब सूर्य उदय भइसकेको छ साथीहरू। अहिले चाहिँ यति सुन्दर देखिरहेको छ साथीहरू, यहाँको यो पहाडहरू यति राम्रो देखिरहेको छ साथीहरू यहाँ। अनि अहिले चाहिँ भने बिहानको 7 बज्नै आँटेको छ भनौँ न। अनि अहिले चाहिँ यस्तो छ साथीहरू। यो चाहिँ हाम्रो गाउँ चाहिँ यस्तो छ साथीहरू। अनि अब मेरोमा चाहिँ सिमीहरू हुँदैछ। फेरि मैले अगाडि लगाएको साग चाहिँ यस्तो भएको छ है साथीहरू, खासै केही राम्रो छैन। अनि मैले आज चाहिँ हजुरहरूलाई के देखाउन आँटेको छु भनेपछि यहाँनिर मैले फुल देखाउन लिएर आएको है हजुरहरूलाई। हजुरहरूलाई थाहा छ कि छैन, म फुल देखाउने छु है त एकछिन। एकछिन एकछिनमा मधुरो हुन्छ क्या, के भएको मेरो क्यामेरा चाहिँ, तर मधुरो छ क्या, के भएको। यहाँ चाहिँ मैले हजुरहरूलाई देखाउन ल्याएको हो, ए देखाउने चाहिँ हो है मैले। हेर्नुहोस् त है, चारपाटे सिमी है यो चाहिँ, चारपाटे सिमीको फुल फुल्न आँटेको रहेछ। हजुरलाई थाहा छ कि छैन, यो आउँदो दिनहरूमा म हजुरलाई देखाउँछु। यो सिमी हजुरले देख्नुभएको छ कि छैन? हामीसँग चाहिँ यो 5 साल जस्तो भयो हाम्रो यहाँ रहेको, तर यो मजाले फैलेको छैन, तल भएन भनेर मैले यो साल माथि ल्याएर ट्राई गरी हेरेको कि माथिको रिजल्ट कस्तो आउँछ थाहा छैन। मैले भुइँमा जति लाएँ बोट चाहिँ हुने, तर फलहरू बेसी नफलेको क्या, त्यही भएर चाहिँ मैले यो साल चाहिँ माथि लाएर हेरेको साथीहरू, टेरेसमा, छतमा। यसको पात चाहिँ यस्तो हुन्छ है, हजुरहरूलाई थाहा छ होला। अनि यो राम्ररी मतलब फल राम्रो, अब मैले रहर गरे अनुसारको फल फलेन, त्यही भएर चाहिँ मैले यो सालको चाहिँ ट्राईकै लागि भए पनि माथि ल्याएर रोपेको साथीहरू। ए यति आएको छ, यता यता पनि फुलको कोपिलाहरू छ यहाँसम्म नि। तल चाहिँ राम्रो नभएर यहाँ ल्याएको मैले। फेरि यो त बेसी फैलिएर पनि जाँदैन, यस्तो टुप्पाहरू टुटाउँदा नि खोइ के भएको हो क्या, र पनि मैले अहिले चाहिँ टुप्पा टुटाइदिएको छु। अनि यहाँ अर्को सिमी, यो त हजुरहरूलाई थाहा छ। यहाँ चाहिँ सिमी यो फलिरहेको छ। पिछले दिनमा यहाँ कतै लगाइलागेको थियो रहेछ, यस्तो छ। अनि साथीहरू म हजुरहरूलाई यताको योहरू त देखाएकै हो, यो पनि काटेर अहिले फेरि काट्ने बेला भइसक्यो। मैले पानीहरू दिइसकेँ बिहानै हो। अब यसलाई साफ गर्नुपर्छ, यो जग्गा जग्गा यी घाँसहरू निक्लेको छ भ्याएको बेलामा योहरू यस्तो साफ गर्ने हो। अहिले बिहानै त नगरौँ होला, यस्तो सानो सानोमै हटाउनुपर्छ घाँसहरू। हेर्नुहोस् है, यहाँ पनि छ। मेरो एक थाहा भएन कि एकछिन एकछिनमा मेरो क्यामेरा मधुरो हुँदैछ कि के भयो थाहा छैन। ए यस्तो मजाको देखिँदैछ यहाँ चाहिँ। अनि यहाँ चाहिँ के भयो भन्दाखेरि यो फुल पनि अब चाहिँ फुल्न आँटेछ है साथीहरू। यहाँनिर हेर्नुहोस्, पिङ पिङ देखिन थाले, ए पिङ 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 देखिन थालेछ यहाँ पनि। यहाँ नानीले टुटाइहाल्यो। ए अहिले चाहिँ यसरी फुल्न फुल्न आँटेको छ, अझै लाग्छ होला। ए पिङ पिङ खालको देखिँदैछ है, साइडमा पनि क्यामेरामा आइरहेको छैन, यहाँ चाहिँ पिङ पिङ देखिँदै रहेछ। कस्तो खालको फुल हो त्यो मलाई नै थाहा छैन यो हुन चाहिँ यस्तो छ। अनि यतापट्टि चाहिँ कस्तो मजाको देखिरहेको छ अहिले साग भने फिलहाल। यतापट्टिको चाहिँ धनियाँ हो, यता पनि छ धनियाँ। यो चाहिँ साग मजाले देखिरहेको छ। साह्रै नराम्रो पनि होइन, राम्रै छ साग चाहिँ। तर पातो टाइममा रोप्ने बेलामा बेसी पानी भएको कारण पहेँलो भएर मरिपठायो। ल्याएको जति बिरुवा सरेको थियो भने चाहिँ नि राम्रो हुने थियो मलाई लाग्छ है। यसलाई चाहिँ अलिक धेरै नै मल चाहिन्छ क्या साथीहरू, यो सागलाई चाहिँ धेरै नै मल चाहिन्छ। छेउछेउमा भए पनि, तर मैले टाढा टाढा रोपे पनि ठिकै छ यतिको। अनि लट्टे साग चाहिँ आफै भएको।
यहाँ यो पनि अहिले यति फैल्यो है, मैले अस्ति हजुरहरूलाई देखाएको थिएँ। यो पनि अहिले चाहिँ यतिको भयो। स्कुल गाडीहरू आउन थाल्यो साथीहरू। हाम्रो घर अगाडि घर पनि बनिएर यत्रो यत्रो भयो। अब चाहिँ लगभग सकिन आँट्यो यो घर पनि। घाँटी चाहिँ मेरो के हुन्छ हुन्छ। यहाँ हेर्नुहोस् है साग यहाँ यस्तो छ। यहाँ हेर्नुहोस् है साग। आज दिनमा चाहिँ हामी टिपेर खाने सोचेका छौँ यो साग चाहिँ साथीहरू, दिनमा टिपेर खाने। कि त कति राम्रो छ, बिउ पो राख्नुपर्छ कि थाहा छैन, यसको फिक्स छैन। यो चाहिँ यहाँ पनि छ। त्यो र यो चाहिँ एउटै हो है साथीहरू, यी फुल एउटै हो जस्तो लाग्दैछ, किनकि यसैबाट आएको हाँगा चाहिँ त्यसमा लगाएको थियो। तर कुन हो भोलि पर्सि म फुलेपछि देखाउँछु हजुरहरूलाई। यता पनि छ यी साग, यता पनि छ साग। यता चाहिँ हाम्रो डल्ले फल्दैछ है। अब डल्ले खोर्सानी फल्दैछ, यहाँ पनि डल्ले खोर्सानी फल्दैछ। यो चाहिँ ठाडे है। यहाँको पुदिना चाहिँ मैले काटेँ, अब अहिले यतिको हुँदैछ पुदिना। अनि यतापट्टि चाहिँ यी सिमीहरू छ, यी साग छ। यतापट्टि पनि साग अब टिप्ने बेला हुन हुन आँटेको छ, म हजुरहरूलाई देखाउँछु है त। कति मजाको यति यो बिरुवाहरू अब रोप्नु हुने रोपिदिने हो। अनि त्यहाँबाट अरू चाहिँ जस्तो कि अब यो त हुँदैन नि त, अब यो फुलुवा परेछ बिउ। यो चाहिँ बिउ फुलुवा परेछ कि साथीहरू। अब यसलाई चाहिँ के गर्ने, उखाल्ने अनि त्यहाँबाट भुटभाट गरिदिनुपर्छ, कराईमा हुँदैन यो। यो चाहिँ राम्रो बिउ हो क्या रोप्नलाई, यो चाहिँ राम्रो बिउ हो, यस्तो हुनुपर्छ क्या। ए यस्तो चाहिँ रोप्न मिल्छ, यो पनि रोप्नलाई हुन्छ, यस्तो चाहिँ रोप्नु मिल्दैन, यो चाहिँ फुलिहाल्छ छिटो, रोपेर फाइदा छैन यो चाहिँ। यस्तो यो दुइटामा के भएको यहाँ हेर्नुहोस् न। अहिले चाहिँ हाम्रोमा नि साग हुँदैछ साथीहरू, हेर्नुहोस् हाम्रोमा नि साग हुँदैछ। अस्ति नै अब काटेको सिमी चाहिँ फेरि यहाँबाट यो हाँगा लाउँदै हाँगा आउन आँटेको रहेछ यो चाहिँ। यो चाहिँ कालो खालको साग छ, ऊ यहाँनिर पनि कालो बिउ रहेछ, त्यसलाई म रोप्ने कोसिस गर्छु। चाहिँ मैले बिहानै भिडियो बनाउँदैछु। मेरो यहाँ सिमीहरू छ है। अब यो 2-4 दिनमा टिप्छु म पनि। यो सिमीहरू अलिक हुन दिन्छु कि छिपियोस् अनि टिप्न राम्रो हुन्छ। 2-4 दिनमा टिप्ने छ है त यो सिमीहरू। यस्तो मजाको देखेको छ, टिङलिङ नि कस्तो मजाले देखिरहेको छ ऊ माथि। टिङलिङ देखिँदै त छ नि, अब टिङलिङ देखिँदैछ। ए हेर्नुहोस् त झुप्पा सिमीको। ए पानी भरियो, म चाहिँ पानी भर्दै टेरेसमा छु, चरा आएर कराउन थाल्यो। यहाँ सिमी, यहाँ चाहिँ मैले के देखाउन ल्याएँ भने मैले लौकी लगाएको छु कि साथीहरू। यो लौकी अब हिउँदमा हुनुपर्ने भनेर लगाएको, जनवरीतिर त फलेर खानुपर्ने, यहाँ भुइँमा गएपछि अहिले डन्ठा चाहिएको रहेछ। यहाँ सबै क्लियर गर्नुपर्ने, कहिले हो कहिले खोइ। यहाँ हेर्नुहोस् न यो साग कति मजाको छ नि। यसलाई म राख्छु, सोच आउँदैछ। अब यहाँभित्र पनि कतिवटा रोप्नु पऱ्यो के। ए हेर्नुहोस् त यहाँ साग, ए त्यो मजाको साग, यस्तो निलो खालको साग छ क्या। पहिला चाहिँ यस्तै अलगै, अनि जति पात ठुलो हुँदै गयो त्यहाँबाट यस्तो हुँदो रहेछ क्या। यहाँ हेर्नुहोस् पहिला अलगै छ, यी हल्का हल्का हुँदै, अनि यसमा हल्का हल्का निलो निलो हुँदै, यसमा पनि हल्का हल्का, अनि यहाँतिर हेर्दा चाहिँ यसमा पनि हल्का हल्का, योभन्दा ठुलो चाहिँ यो, अनि यसमा चाहिँ पुरै निलो भइसकेको। यहाँ पनि छ यी हल्का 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 निलो, कुन चाहिँ प्रजातिको साग हो थाहा छैन मलाई। यस्तो मजा मजाको सागहरू छ। यो चाहिँ फेरि के रहेछ, खालि टुप्पा नै मात्रै यस्तो यहाँ छेउछेउ मात्रै निलो छ, अनि भित्रभित्र अलिअलि निलो भएको। यो चाहिँ मैले उता बहिनीकोबाट ल्याएर रोपेको हो। यो चाहिँ साग, साग होइन, साग होइन साग। हेर्नुहोस् कति मजाको। अनि यहाँ चाहिँ मैले नलाइकन उम्रिँदैछ। यी यहाँ त मैले केही पनि लगाएको छैन। यी मैले लगाएको साग त यस्तो छ, के हो थाहा छैन। यी हेर्नुहोस् यता पनि छ है मेरो मसँग चाहिँ दुङदुङे।
या फेरि छ्यापी मनपत्ता भन्दा भनिन्छ। यसको नाम त 3-4 वटा छ। हजुरहरूलाई के नाम थाहा छ? यता पनि छ, मेरोमा त यता धेरै छ। यो चाहिँ अब छिपिसक्यो अलिक। अनि यो चाहिँ हजुरहरूलाई म देखाउँछु है त। यो चाहिँ के हो भन्दाखेरि खजुर खाएर फ्यालेको थिएँ कि खजुर उम्रेछ। हेर्नुहोस् न हाम्रोमा खजुरको बोट है यो चाहिँ साथीहरू। खजुर चाहिँ खाएर यहीँ फ्यालिराखेको भरे खजुर पो उम्रेको छ हाम्रोमा, यत्रो भइसक्यो। यहाँ पनि छ साग, हेर्नुहोस् साग। अब चाहिँ टिप्ने टिप्ने बेला हुन आँट्यो, टिपेर खाइ पो दिनुपर्छ है। फेरि यो अलगै रहेछ, यो साग अलि अलगै छ फेरि। ए साथीहरू, धनियाँ पनि छ यहाँ। मल फेरि पाकेर यस्तो भएको छ है। यो गाईको गोबर हो, गाईको गोबर हो साथीहरू। ए साग, आहा राम्रो बिउ परेन कि क्या हो, फुलेछ नि यहाँ, फुल निक्लिन थालेछ, बेकार हुन्छ त। यहाँ नि छ साग। यो मेरो औजार भेटाएँ यहाँ मैले। अनि यहाँ चाहिँ छ धनियाँ, यो चाहिँ धनियाँ। यतापट्टि चाहिँ सबै बिउ, यो धनियाँको बिउ हो साथीहरू। यो चाहिँ धनियाँ, हेर्नुहोस् यस्तो यस्तो साग छ। अनि यता चाहिँ फेरि फुल फुल्दैछ सिमीको, हेर्नुहोस् न। सानो बोट भए पनि फुल फुल्दैछ क्या। ए सानो सानो सिमीहरू फल्दैछ यसरी। फुलहरू फुल्दैछ भनेको फल्दैछ भन्छ, खै मेरो जिब्रो पनि यस्तो छ है। यो चाहिँ मैले हजुरहरूलाई बिहान बिहानै दृश्य देखाएको हो। आज हेर्नुहोस् आकाश यस्तो छ, निलो निलो आकाश यस्तो छ है त साथीहरू। माथि माथि पनि कस्तो मजाले फुल फुलेर यसरी सिमी फल्दा कति आनन्द छ हेर्नुहोस् त। कतिवटा फलेको छ यसमै, 4 5 6 7 8वटा फलेको रहेछ। यस्तो जुत्ता जुत्ता फलेको छ। यहाँ पनि हेर्नुहोस्, 2 5 6 7 8 9 10वटा, कति हो, 5 10वटा रहेछ यो झुप्पामा भने। एउटा झुप्पामा 10वटा छ। यसमा चाहिँ 3टा, यसमा चाहिँ कतिवटा छ भने 4 9वटा फलेको रहेछ यसमा पनि। हेर्नुहोस् त यति जुत्ता जुत्ता। यता पनि छ जुत्ता जुत्ता सिमी फलेको। यहाँ यसमा चाहिँ कम्ती छ। यसरी फल्यो भने त कस्तो कस्तो राम्रो यो हुन्छ। हस् त साथीहरू, हेर्दै गर्नुहोला के कसो हुन्छ। यो चाहिँ हेर्दाखेरि पनि टाढाबाट हेर्दै यस्तो मजाको देखिन्छ है। के फुल हो, फुल चाहिँ मजाको भइरहेछ अहिले। तितेपाती फुल भन्छौँ है हामी चाहिँ यसलाई, नाम चाहिँ थाहा छैन प्रष्टै। तितेपाती फुल कस्तो मजाको देखिरहेको छ। अब तल जानेछु है त साथीहरू, हेर्दै गर्नुहोला। हेर्नुहोस् है साथीहरू, तिउरी फुल कस्तो मजाले फुलेको छ यहाँ हेर्नुहोस् त। यति सुन्दर, यति सुन्दर छ, मिठो कलर, कति सुन्दर फुल फुलिरहेको रहेछ यो। तिउरी फुल भन्छ है हामी चाहिँ, यसको नाम चाहिँ तिउरी फुल। हेर्नु कति सुन्दर देखेको। यता पनि छ हाम्रोमा चाहिँ 3-4वटा फुलेको रहेछ। यहाँ मखमली पनि छ। यो के के फुलहरू हो? यो हाम्रो अनानास हामीले यसमा लगाएको छौँ क्या, सानो उयसमा। यो कहिले फल्ने हो थाहा छैन हामीलाई, फल्न त फल्छ होला यो अनानासी। यहाँ छ हाम्रो मखमली फुलहरू फुल्दै गरेको, एउटा दुइटा एउटा दुइटा फुल्दैछ। यता त म देखाउनु केही छैन। यो मैले अस्ति काटेको सिस्नो पनि मजाले पाउला फेर्दैछ है, यस्तो मजाले आउँदैछ है। ए ऊ पर यो चाहिँ सिस्नो पाउला फेर्दैछ क्या हो। यहाँ देखाउँछु है त म हजुरहरूलाई।
मेरो फेभरेट फुल यी मेरो मात्र होइन, मेरो बहिनी ज्योतिको पनि फेभरेट फुल है। यहाँ हेर्नुहोस् न, कति सुन्दर छ, यस्तो मजाले फुलेको छ। यसको अब सिजन जान आँट्यो, म यसको बिउ पुरा राख्ने छु यो साल फेरि। कति मस्त सुन्दर देखिँदैछ है। हजुरहरूको फेभरेट हो कि होइन कमेन्ट गर्नु होला है साथीहरू। मेरो चाहिँ यो चाहिँ फुल अति फेभरेट, अति प्रिय, मलाई साह्रै मनपर्ने फुल हो है यो चाहिँ साथीहरू। सबैभन्दा मनपर्ने फुल चाहिँ यो हो। कति सुन्दर छ है, हेर्नुहोस् है। बार बार देखाउनु मनपर्ने, तर फेरि यो चाहिँ खासै छैन, यो चाहिँ फुली पनि सकिसक्यो अब भनौँ। यहाँ चाहिँ अर्को पनि, यो चाहिँ खासै छैन। मलाई अरू अब हुने मनपर्नेलाई पर्छ, तर यो नै वाउ, यो मिठो कलर पनि छ क्या। यो हेर्नुहोस् न, वाउ छ। म यता बेलचन्दा देखाउँछु है त हजुरहरूलाई। मेरो कुखुरा पनि निकाल्नु पर्ने छ। लु हेर्नुहोस् साथीहरू, ओ मैले यता पाइपले ठेलेर राखेको कि, ओ लाल निक्ल्यो। हेर्नुहोस् हाम्रोमा बेलचन्दा कति भइरहेको छ है। हेर्नुहोस् त बेलचन्दा मैले पाइपले थिचेर राखेको, एउटा निस्किहाल्यो। ए कुखुराको बच्चा टिटिटी निक्लिँदैछ, बच्चाहरूले हेर्दैछ, मलाई देखेर लुक्यो, झन् क्यामेरा देखेर त बच्चाहरू। अहिले एकछिनमा निकाल्छु यिनीहरूलाई। हेर्नुहोस् न कति छ पुरा, कस्तो सुन्दर सुन्दर छ क्या यी। अमिलो मिठो हुन्छ नि, मिठो अमिलो टक गुन्द्रुकमा लाएर खानलाई। यहाँनिर फुल फुलिरहेको रहेछ, फुल पनि फुल। हेर्नुहोस् है बेलचन्दा साथीहरू, उता उताको बोट चाहिँ ढल्यो, यता पनि छ, तर फेरि यता चाहिँ फेरि किरा लागेको रहेछ, एउटामा चाहिँ साह्रै किरा लागेछ। ए योहरूलाई त मैले यहाँ लिएर राखेको कि बाँधेर राखेको थियो, उस्की त हाल्यो, के गर्ने अब। ल अर्को पनि यसरी राख्नुपर्छ। नकर है नकर, अहिले एकछिनमा छोड्छु। यहाँ छ सबै भुइँमा लडेको छ है। मेरो बेलचन्दा त सबै भुइँतिर लडे माथि माथि। यस्तो छ है साथीहरू, यस्तो छ है हाम्रो यहाँ चाहिँ साथीहरू। हेर्नुहोस् फुल कति सुन्दर, उता पनि फुलेको छ। यो फुल चाहिँ मैले हजुरहरूलाई धेरै धेरै धेरैमा देखाएँ है साथीहरू, हाम्रोमा भएको फुल चाहिँ। यहाँ निम्बु पनि छ, निम्बुलाई पनि मल लाउने बेला भएको छ। अब यति बेला लगायो भने ठिक्कै फुल्छ भोलि पर्सि। यहाँ छ, यहाँ चाहिँ भँगेराहरूले घोसला लाउन थालेको छ। अब यो निम्बुको झागमा चाहिँ उनीहरूलाई सजिलो हुँदो रहेछ। अनि यस्तो छ है साथीहरू। ल हस् त साथीहरू, अब आजको लागि चाहिँ यति नै। मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब गर्नुहोला साथीहरू। अनि हस् त साथीहरू, अहिलेको लागि चाहिँ यति नै, हेर्दै गर्नुहोला। Bye bye.